चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित सिमलतालमा अस्ति भएको जुन पहिरोको कारणले दुईवटा बसहरू बगाएको जुन घटना थियो, त्यो एकदम दर्दनाक घटनाको अहिले चाहिँ खोजी कार्यहरू निरन्तर भइरहेको छ। त्यही खोजी कार्यको सिलसिलामा अहिले हामी भरतपुरको यो तल्लो भेगमा नारायणी किनारमा यो क्रुज पनि राखिएको छ। त्यही स्थानमा अहिले चाहिँ उद्धार कार्य र खोजी कार्य भइरहेको छ। त्यसैको सिलसिलामा हामीहरू यहाँसम्म आइसकेका छौँ। दर्शकवृन्द, एकदम दुःखद घटना घटेको छ। सबैको मनमुटु रोइरहेको छ। एकदम सबैको नेपालीको घरमा चाहिँ शोकको घडी परिरहेको बेलामा यो दुःखद घडीमा हामीले पनि सानो एउटा सहयोग गर्नुपर्छ होइन। अब उद्धारमा जुन व्यक्तिहरू पर्नुभएको छ दुर्घटनामा, उहाँ व्यक्तिहरूको चाहिँ शव खोजी कार्य भइरहेको हुँदाखेरि हामीहरू पनि शव खोजी कार्यको निम्ति अहिले यहाँ आइरहेका छौँ। हाम्रा संस्थाका उपाध्यक्ष उमेश दाई पनि यहाँ एकदम दुखित मुद्रामा हुनुहुन्छ। दादा, अहिले चाहिँ हामी यहाँ उद्धार कार्यमा आइरहेका छौँ होइन, अनि अस्तिको त्यो दुःखद घटनाको बारेमा केही भन्नु छ हजुरलाई?
दुःखद घटनाको बारेमा के भनौँ भनेर बयान गर्ने शब्द नै छैन होइन। त्यसैले टेन्सन छ, दिमाग खालि त्यही नै उल्झिरहेछ मनमा र दिमागमा। त्यही पनि केही देखिन्छ कि भन्ने अब मेरो मनले यसो आज सोमबारको दिन यो नारायण नदी किनारमा यसो निरीक्षण गरेको अवस्था।
दर्शकवृन्द, अहिले हामीहरू नारायण नदी किनारमा निरन्तर रूपमा खोजी कार्यमा चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीदेखि स्थानीय बासिन्दाहरू र गोताखोर जुन टेनर गोताखोरहरू हुनुहुन्छ उहाँहरूले पनि निरन्तर रूपमा खोजिराख्नु भएको छ। अहिलेसम्म चाहिँ टोटल 12 जनाको शव चाहिँ प्राप्त भइसकेको छ भने अरू चाहिँ शवहरू अहिलेसम्म चाहिँ भेटिएको छैन। त्यही शवहरूको खोजी कार्यको निम्ति निरन्तर रूपमा नारायण नदी किनारमा वारिपारी नै 5000 भन्दा बढी जनशक्ति प्रयोग गरेर भरतपुर महानगरपालिकाले आफ्नो नगरपालिकाबाट पनि जनशक्तिहरू खटाएर खोजी कार्य गरिराख्नु भएको छ। नेपाल सरकारले आफ्नो चाहिँ बलबुताले भ्याएसम्म आफ्नो जुन उद्धारको लागि निकायहरूलाई चाहिँ खटाइरहेको अवस्था पनि छ। दर्शकवृन्द, निकै गर्मी छ आज। भर्खर यो गर्मीमा अहिले उद्धार कार्यमा खट्नुभएका सरहरू एकछिन रेस्ट गरिराख्नु भएको छ र यहाँ बाहिर बसेर डिलमा बसेर अवलोकन गरिराख्नु भएको छ।